दोङजी क्याफे यहीँ छ है त।
Thank you बाबा।
साथीहरू, 1640। ल, हामीले यहाँ पैसा राख्यौँ। कस्तो लाग्यो बर्गर? कान्छा कस्तो?
हामी बर्गर खाने, बर्गर।
कहाँ हिँडेको दुईजना?
Burger house.
Burger खिलाउनको लागि चाहिँ, खुवाउनको लागि चाहिँ दिदी र म चाहिँ। हेलो सेवा, नमस्ते, welcome to my YouTube channel, it's me Saira Chamling है। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। अनि मैले चाहिँ आजभोलि डेली भ्लग ल्याउन पाएको छुइनँ कि, किनभने मेरो कामहरू चलिरहेछ, अनि त्यही भएर मैले चाहिँ भ्लग ल्याउन सकिरहेको छैन। साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भने चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ म जाँदैछु, म मात्र होइन, म, दिदी अनि दिदीको छोरा अनि अर्को नानाको छोरा, मेरो चाहिँ भान्जा। अनि अब चाहिँ हामी जाँदैछौँ त कहाँ भने दोङजी क्याफे। अनि त्यहाँनिर चाहिँ किन हिँडेको भने चाहिँ दोङजी क्याफे भन्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो होला, किन आज केटाकेटीहरूलाई मस्त बर्गर खानु मन लाग्यो अरे के। अनि त्यही भएर बर्गर खिलाउनको लागि चाहिँ, खुवाउनको लागि चाहिँ दिदी र म चाहिँ जाँदैछौँ केटाकेटी लिएर। अनि बर्गर खाने भनेर मर्न लागेको थियो अस्तिदेखि। अनि त्यही भएर अहिले चाहिँ हामी लाग्यौँ। दोङजी क्याफे चाहिँ धेरै टाढो छैन, यहीँ माथि हो। हामी थलीमा बस्छौँ नि त, त्यहीँ थली चोकमा छ दोङजी क्याफे चाहिँ। अनि त्यहाँ जाँदा पनि यस्तो ड्रेसअप गरेर के जानुपर्छ भन्नुहुन्छ होला होइन, तर त्यसरी बाहिर हिँडेपछि जस्तो पायो त्यस्तोमा हिँड्न चाहिँ मन लाग्दैन है साथीहरू। त्यही भएर यतिको गेटअप गरेर चाहिँ लाग्यौँ। यहाँ बर्गर खाने बच्चाहरूको अनुहार चाहिँ हेर्नु है। तिमीहरू कहाँ हिँडेको दुईजना?
Burger house.
कहाँ हिँडेको?
Burger house.
के खाने हिँडेको?
बर्गर।
किन, कतिवटा खाने?
10, 10।
ल, अनि दिदी चाहिँ पछाडि हुनुहुन्छ, हाई गर्नु। अब चाहिँ हामी लाग्यौँ दोङजी क्याफेमा है त। घाम छ क्या एकदम साथीहरू, काठमाडौँमा पनि यस्तो गर्मी छ नि, मा बाफे, यति गर्मी छ। दोङजी क्याफेमा आइसक्यौँ, शान्त वातावरणमा छ। यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु ल त्यहाँ गएर। दोङजी क्याफे यहीँ छ है त। थलीमा को को बस्नुहुन्छ यहाँ आउन सक्नुहुन्छ है त। ल अब हामी चाहिँ लाग्यौँ। कताबाट जाने हौ? यहाँबाट छिर्ने रहेछ, यहाँबाट। ल अब हामी चाहिँ दोङजी क्याफेभित्र पसिसक्यौँ, किनभने भित्र चाहिँ गीत बजिरहेको जस्तो लाग्यो मलाई चाहिँ। अब गीत बजेको ठाउँमा चाहिँ मैले बनाउन मिल्दैन, साउन्ड अफ गर्नुपर्छ, किनभने मेरो कपिराइट लाग्छ है त। हामी चाहिँ यहाँनिर दोङजी क्याफेभित्र इन्ट्री गरिसक्यौँ। यहाँ गीत बजिरहेको रहेछ, मेरो कपिराइट लाग्छ, त्यही भएर मैले चाहिँ थोरै थोरै क्लिपहरू मात्रै लिन्छु ल साथीहरू।
यहाँ चाहिँ केटाकेटीले खानेकुरा मगाउँदैछ मेनु हेरेर। उनीहरूले चाहिँ बर्गर खान्छु भनेर आएको थियो नि त घरदेखि नै। अनि उनीहरूले चाहिँ मेनुमा बर्गर हेरेर आफैले अर्डर गर्दैछ है त साथीहरू। गीत बजेर मैले चाहिँ भोइस रेकर्ड गरिरहेको छु, किनभने कपिराइट लाग्छ भनेर।
साथीहरू, यहाँनिर हामीले चाहिँ बर्गर अनि किमा नुडल्स मगायौँ। अनि चिसो हाम्रो छ, उनीहरूको चाहिँ के अरे उनीहरूको
कोको कोला खानु
लस्सी। म यस्तो चिजहरू खाएको छैन, मलाई त्यही भएर त्यस्तोहरू नलेज भएन। अनि यो दोङजी क्याफे चाहिँ एकदम आनन्दको ठाउँ छ, हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस् है। आज अर्डर हुँदैछ साथीहरू, यहाँ बसिरहेको छु, ब्याकग्राउन्डमा गीत बजिरहेछ, त्यही भएर मैले भ्लग बनाउन पाइरहेको छैन है त मजाले। गर्मी छ एकदम। कस्तो लाग्यो बर्गर? कान्छा कस्तो? मिठो छ? दामी। रेजिन, पापालाई thank you बाबा भन।
Thank you बाबा।
यहाँ किमा नुडल्स आइसक्यो।
उनीहरूको त्यहाँ बर्गर आएर खाइसक्यो, लस्सी पनि आइसक्यो उनीहरूको। यहाँ हाम्रो कोक छ र हाम्रो यहाँ किमा नुडल्स। पछाडि गीत बजिरहेको छ कि कपिराइट लाग्छ भनेर मैले धेरै भ्लग बनाइनँ है साथीहरू। हामीले चाहिँ खाइसक्यौँ। मैले चाहिँ किमा नुडल्स खान सकिनँ साथीहरू आज। के भयो, आज खानै सकेन। मैले चाहिँ यहाँ यति छोडेको छु। यहाँ केटाकेटीहरूले बर्गर खाइसक्यो, यता भुइँतिर झारेर ऊ नष्ट। ल, हामीले चाहिँ फिनिस गरिसक्यौँ हाम्रो खानेकुराहरू। ल है त, कस्तो भयो?
दामी।
हँ?
दामी छ।
कान्छु, कस्तो भयो?
मिठो।
मिठो। ल, अब घर जाने ल। ल।
बिस्तारै बिस्तारै।
साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तै भयो होइन। अनि के भन्न लागेको थिएँ भने गीत चाहिँ एकदम बजिरहेको थियो नि त ब्याकग्राउन्डमा, अनि त्यही भएर मैले कपिराइट लाग्छ भनेर चाहिँ मैले त्यति भ्लग लिन पाइनँ है साथीहरू, सो सरी। अनि जति मैले लिन सकेँ त्यति चाहिँ मैले लिएको छु। हजुरहरूले इन्जोय गरेर मेरो भ्लग हेर्नु होला साथीहरू। अब यहाँ खाँदैछन्, अझै यो खाँदैछन् चिल्लरले। अब यहाँ खाइसकेपछि हामी बिलहरू तिरेर चाहिँ निस्किन्छौँ है त साथीहरू। ल, हाम्रो बिल चाहिँ यति छ है साथीहरू, 1640। ल, हामीले यहाँ पैसा राख्यौँ। अब हामी बिल बोकेर टक्क अगाडि काउन्टरमा लगिदिन्छौँ। हामी पनि बाई बाई दोङजी क्याफे। दोङजी क्याफेदेखि फेरि यहाँ। अनि हाम्रो अर्को बर्गर यहाँ छ, यो अर्को भान्जीलाई, आना भान्जीलाई। त्यही भएर अब लाग्यौँ हामी चाहिँ। दोङजी क्याफेबाट निस्केर घर जाँदैछौँ है। छाता ओढिरहेको, यहाँ मस्त घाम छ कि किन त्यो स्कुटीवालाले पछाडि झन्डै त्यो त्यहाँ ठोक्यो। के अरे, रोडमा हिँड्दा चाहिँ एकदम होसियारपूर्वक हिँड्नुपर्छ साथीहरू होइन। अस्ति मेरो गाउँको साथी एकजना एक्सिडेन्टमा परेर मऱ्यो, त्यही भएर मलाई एकदम डर लाग्छ त्यो रोड क्रस गर्दा चाहिँ। हजुरहरू पनि रोड क्रस गर्दाखेरि चाहिँ एकदम ध्यान दिएर रोड क्रस गर्नु होला, एकदम नहतारिकन है साथीहरू। ल साथीहरू, आजको मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो? मैले त्यति राम्रोसँगले भिडियो चाहिँ बनाउनु पाइनँ, किनभने त्यहाँ गीत बजिरहेको थियो, कपिराइट लाग्छ भनेर चाहिँ मैले त्यहाँ भिडियो बनाउन पाएन। अनि अहिले चाहिँ बाहिर निस्किसक्यौँ, हाम्रो घर चाहिँ नजिकै छ। ल साथीहरू, अब म मेरो भ्लग यहीँ एन्ड गर्न चाहन्छु।
बाई बाई।
ल बाई बाई। Bye bye. ल, हामीले चाहिँ मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु है त। Bye bye.